साथीहरू, तपाईँले पत्याउनुहुन्न, बिल्कुलै पत्याउनुहुन्न, किनकि टिकटक हेरेरै, टिकटक भन्ने एप्लिकेसन चलाएरै इङ्ग्लिस सिक्न सकिन्छ भन्ने कुरा सुन्दा तपाईँहरू पत्याउनुहुन्न, होइन? पत्याउनुहुन्छ त? यदि पत्याउनुहुन्छ भने आउनुहोस्, म तपाईँलाई देखाउँछु, सिकाउँछु कसरी टिकटक प्रयोग गरेर इङ्ग्लिस सिक्न सकिन्छ। आउनुहोस्। पहिलो कुरा, तपाईँले सोच्नु पर्यो कि तपाईँ के गर्न चाहनुहुन्छ। पहिला पहिला चाहिँ हामी लक्ष्य निर्धारण गरौँ। तपाईँले लिसनिङ इम्प्रुभ गर्न चाहनुहुन्छ, होइन, स्पिकिङ इम्प्रुभ गर्न चाहनुहुन्छ, या रिडिङ गर्न चाहनुहुन्छ, होइन, या राइटिङ गर्न चाहनुहुन्छ, होइन? रिडिङ र राइटिङ चाहिँ अलिकति गाह्रो होला, तर असम्भव भन्ने छैन। अब विशेष गरी तपाईँले लिसनिङ र स्पिकिङमा फोकस गर्न सक्नुहुन्छ। तर जे भए पनि तपाईँको आफ्नो चाहिँ निड के छ, तपाईँले के गर्न चाहनुहुन्छ, लक्ष्य निर्धारण गर्नुहोस्। दोस्रो नम्बर रहेको छ, तपाईँले टिकटक युज गर्दाखेरि त्यस्तो त्यस्तो आइडीहरूलाई फलो गर्नुहोस् जहाँ चाहिँ इङ्ग्लिस सिकाउने काम हुन्छ है। अब तपाईँले आइडी कसले कसले इङ्ग्लिस सिकाउँछ भन्ने कुरा चाहिँ सोच्दै हुनुहुन्छ भने तपाईँले चाहिँ ह्यासट्याग प्रयोग गर्न सक्नुहुन्छ। ह्यासट्याग अनि इङ्ग्लिस लर्निङ भनेर सर्च गर्नुभयो भने इङ्ग्लिस सिक्ने र सिकाउने गरेका सबै किसिमका टिकटकका आइडीहरू देखिन्छन्। तपाईँले तिनीहरूलाई फलो गर्नुहोस्, लाइभ आएको बेलामा लाइभ हेर्नुहोस् अथवा त्यो टिकटक आइडीमा पब्लिस गरिएको कन्टेन्टहरूलाई हेर्नुहोस् र सिक्नुहोस्। तेस्रो कुरा, तपाईँले चाहिँ टिकटकको लाइभमा अथवा टिकटक युज गर्दाखेरि चाहिँ एक्टिभ भएर युज गर्नुपर्ने हुन्छ। तपाईँ टिकटक लाइभमा जोइन गर्नुभएको छ भने तपाईँले टिकटक होस्टले सोधेका प्रश्नहरूको उत्तर दिने प्रयास गर्नुहोस्, होइन? एउटा राम्रा स्ट्यान्डर्ड सेन्टेन्सहरू कमेन्टमा लेख्नुहोस् र कमेन्ट लेख्दाखेरि जहिले पनि एउटा र स्पेलिङ एउटा मात्रै, एक दुईवटा शब्द मात्रै नलेख्नुहोस् र कम्प्लिट सेन्टेन्स लेख्नुहोस्, क्यापिटलबाट सुरु गरेर फुल स्टपसम्मै। बी एक्टिभ युजर, होइन? इन्टरेक्सन गर्नुहोस्, अरूले सोधेको प्रश्नको उत्तर दिनुहोस्, आफूले पनि प्रश्न सोध्नुहोस्, होइन? Be a good and active listener, active participant there too. चौथो नम्बरमा रहेको छ, तपाईँ पनि टिकटक बनाउनुहोस् है। तपाईँ पनि टिकटक भिडियोहरू बनाउनुहोस् र इङ्ग्लिसमा बनाउनुहोस्। सानसानो वर्ड, सेन्टेन्सहरू, इडियम्सहरू, प्रोभर्ब्सहरू आफैले बोलेर कसैको तपाईँले चाहिँ के गर्न सक्नु, नक्कल गर्न सक्नुहुन्छ, होइन? लिपसिङ्क गर्न सक्नुहुन्छ, डायलगहरूलाई बोल्न सक्नुहुन्छ, कुनै राम्रो भनाइहरूमा बोल्न सक्नुहुन्छ, होइन? एउटा सङ्गीत पनि राख्नुहोस् अलिकति सानो साउन्डमा। अनि यसरी टिकटक बोलेर अथवा सेन्टेन्सहरू लेखेर पब्लिस गर्दै प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँको इङ्ग्लिस पनि राम्रो हुन्छ र कन्टेन्ट क्रिएसन पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि पाँचौँ नम्बरमा रहेको छ, तपाईँलाई राम्रो लागेका भिडियोहरू यदि सेभ गर्न अभाइलेबल छ भने चाहिँ त्यो भिडियोलाई आफ्नो मोबाइलमा सेभ गर्नुहोस्, होइन? र त्यसलाई अफलाइन हुँदाखेरि, ट्राभलमा हुँदाखेरि, कसैलाई वेट गरिरहेको समयमा ती भिडियोहरू हेर्नुहोस् र अफलाइनमा सुन्ने प्रयास गर्नुहोस्। त्यसले तपाईँलाई पोडकास्ट सुनेको जस्तै काम गर्छ। राम्रा भिडियोहरू सेभ गर्नुहोस् र पछि रिपिटेडली तपाईँलाई हेर्न पनि काम दिन्छ र तपाईँले तिनलाई पनि हेर्नुहोस्, रिपिटेडली हेर्नुहोस्, सुन्नुहोस् र प्र्याक्टिस गरिराख्नुहोस्। अब छैटौँ नम्बरमा छ मेक अ रुटिन, होइन? तपाईँले चाहिँ फेस टु फेस क्लास लिएको जस्तै टिकटकमा पनि रुटिन बनाएर ल म बेलुकीको यो समय अथवा बिहानको यो समय अथवा दिउँसोको यो समय चाहिँ म टिकटकमै इङ्ग्लिस सिक्छु भनेर डेडिकेट गर्नुभयो भने त्यो समयमा आएर एभाइलेबल भएका लाइभ सेसनहरू र तपाईँले ह्यासट्याग गरेर प्राप्त भएका भिडियोहरूलाई हेर्नुहोस् र कुनै पनि नयाँ कुरा सिक्नुभयो भने त्यसलाई नोट गर्नुहोला। डायरीमा नोट गर्नु भएन, रिपिट गर्नु भएन भने सिक्न सकिँदैन। त्यस कारणले हमेसा नोट गर्नुहोस् र त्यसलाई फेरि प्र्याक्टिस पनि गर्नुहोस्। र अन्तिम कुरा चाहिँ टिकटकमा आएका कुराहरू, भिडियोहरूलाई हेर्दै हेर्दै गर्दाखेरि चाहिँ तपाईँले टिकटकका साथसाथैमा अन्य टेक्निकल टुल्सहरू पनि युज गर्न सक्नुहुन्छ, जस्तै च्याट जिपिटी भयो, होइन, गुगल ट्रान्सलेट भयो र त्यस्तै अन्य किसिमका एप्लिकेसनहरू युज गरेर पनि तपाईँले इङ्ग्लिस सिक्न सक्नुहुन्छ। तपाईँलाई एकदमै बोर भयो, काहीँ लस्ट हुनुभयो, अल्छी लाग्यो भने तपाईँले च्याट जिपिटीसँग सल्लाह गर्नुहोस्, सल्लाह माग्नुहोस्। "Mister ChatGPT, I need some help, how to pronounce this word, how to practice for an interview," होइन? तपाईँले च्याट जिपिटीसँग जे पनि सोध्न सक्नुहुन्छ है। र तपाईँले कन्भर्सेसन गरिराख्नुहोस्, जति बढी बोलियो त्यति सिकिन्छ। ओके, सो धन्यवाद साथीहरू यो भिडियो हेरिदिनु भएकोमा। ल प्र्याक्टिस गर्नुहोस् र आउनुहोस् हाम्रो लाइभमा, सँगै हामी प्र्याक्टिस गर्नेछौँ इङ्ग्लिस। हस्, thank you, see you again.